सबैमा नमस्कार, म अभिलास कुशवाहा। लोक सेवा आयोगले लिने लिखित परीक्षा अन्तर्गत नायब सुब्बा खरिदारको परीक्षामा 5 मार्कको लागि सोधिने प्रश्नहरूको लेखन शैलीको क्रममा आजको प्रश्न रहेको छ, कानुनको स्रोत भनेको के हो र कानुनका स्रोतहरू के के हुन्? यस सन्दर्भमा म छलफल गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सबभन्दा यो प्रश्नको उत्तर लेख्दाखेरि सबभन्दा पहिला कानुनको स्रोतका परिचय दिएर ड्यास दिनुस्। त्यसपछि लेख्नु कानुनको स्रोत भनेको के हो? कानुन उत्पत्ति हुने उद्गम स्थल नै कानुनको स्रोत हो, यो हो। त्यसपछि कानुनको स्रोत भनेको कानुन उत्पत्ति हुने त्यस्तो बिन्दु हो जहाँबाट कानुन प्रवाहित र निसृत हुन्छ। कस्तो भने यस्तो उद्गम स्थल हो, बिन्दु हो जहाँबाट कानुन प्रवाहित र निसृत हुन्छ, त्यसलाई कानुनको स्रोत भनेर बुझिन्छ। अर्को परिभाषा, जुन विषय वा आधारबाट कानुन निर्मित तथा विकसित हुन्छ त्यसलाई कानुनको स्रोत भनेर बुझिन्छ। जुन विषय वा आधारबाट, कुनै आधार वा विषयबाट यदि कानुन निर्माण भइरहेछ भने त्यसलाई कानुनको स्रोत भनेर बुझिन्छ। अब एउटा परिभाषा, अब जोन अस्टिन, हाम्रो कानुनविद जोन अस्टिनका अनुसार ऐतिहासिक दस्तावेज, वास्तविक निर्माता, ऐतिहासिक दस्तावेज र कारणहरू नै कानुनका स्रोतहरू हुन्। ऐतिहासिक दस्तावेजहरू, वास्तविक निर्माताहरू हैन, कुनै कारणहरू नै वास्तवमा कानुनका स्रोत हुन् जोन अस्टिनका अनुसार। समग्रमा कानुनी रूपमा प्राप्त गर्न सक्ने मूर्त अमूर्त विषयहरू कानुनका स्रोतहरू हुन्। समग्रमा के लेख्ने, कानुनी रूपमा प्राप्त हुन सक्ने मूर्त अमूर्त विषयहरू नै कानुनका स्रोत हुन्। अब कानुनका स्रोतहरू के के हुन् भन्दा नि सुरुमा तल एउटा कानुनका स्रोतहरू यस प्रकारका रहेका छन्, ड्यास दिने तल दुई, एउटा औपचारिक स्रोत र एउटा अनौपचारिक स्रोत। अब यसमा पनि क नम्बरमा दिने औपचारिक स्रोत, औपचारिक कानुनका स्रोतहरू दिने ड्यास तल संविधान, संविधान भनेको हाम्रो औपचारिक कानुनको स्रोत हो। विधान ऐन नियम विनियमहरू, अनि एउटा नजिर जुन अदालतले व्याख्या गरेर निकालेको कानुन हो नजिर। यो तिनटा यो दिने। त्यसपछि अनौपचारिक कानुनका स्रोत अन्तर्गत के के पर्छ भने प्रथा, परम्परा, प्रचलन, न्यायिक आदेश, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, कानुनविदहरूको लेखहरू, चिरभोग। यति लेखेपछि हाम्रो कानुनको स्रोतको परिचय पनि भयो र कानुनका स्रोतहरू पनि भयो। 5 मार्कको लागि।